तत्त्वमसीको यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ डाक्टर आरती रेग्मी। मनोचिकित्सालाई मुख्य विधा बनाएकी रेग्मी मनोपरामर्शदाताको रूपमा कार्यरत हुनुहुन्छ। साथै विभिन्न समुदायमा योग र ध्यानको प्रशिक्षणमा समेत सक्रिय डाक्टर रेग्मी अमृतम गमय आदि ENT केयरकी निर्देशक समेत हुनुहुन्छ। अब लागौं जीवन विज्ञानको कल्याण मित्र समेत रहेकी डाक्टर रेग्मीले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
हरिओम गुरुदेव।
हरिओम।
आज मौकाले तत्त्वमसीमा हजुरसँग यसरी प्रत्यक्ष वार्तालाप गर्ने अवसर मिलेको छ। एकदमै अहोभाग्य अनुभव गरेको छु गुरुदेव, यसको लागि धन्यवाद। यो जुराइदिने ऊर्जालाई, किन केही पनि कुरा सोचेर हुँदैन रहेछ, होइन गुरुदेव? त्यसैले एकदमै स्वागत गर्न चाहन्छौँ। र प्रायःजसो गुरुदेवको अगाडि आउँदाखेरि प्रश्नहरू नै सकिएको जस्तो अनुभूति हुन्छ, प्रश्न शून्य भइन्छ। अनि तर आज त प्रश्न गर्नु छ, त्यही भएर सबैको हितको लागि आज प्रश्न गर्न सकौँ, सबैको कल्याणको लागि, त्यसको लागि आशीर्वाद चाहन्छु गुरुदेव। र त्रुटि हुन सक्ला, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु सुरुमै। मलाई जस्तो प्रश्नभन्दा पनि सुरुमा जीवन विज्ञानमा जोडिएको आफ्नो अनुभूति, मेरो रुँदै रुँदै कहिले शारीरिक समस्याले गर्दा, कहिले मानसिक समस्याले गर्दा रुँदै रुँदै आएको मान्छे हो म गुरुदेव। र अहिले पनि रुन छुटेको छैन, रुवाई अहिले पनि छ। समस्या थियो त्यति बेला, तर त्यही समस्यालाई अहिले धन्यवाद भन्न मन लाग्छ गुरुदेव। त्यही अँध्यारो अहिले उज्यालो लाग्छ, आँखा त्यही छ, रुवाईको त्यो कारण फरक छ। अनि जीवन विज्ञान गुरुदेवहरू जानु छ, भेट्नु छ भन्ने बित्तिकै त्यो अर्कै खालको आनन्द, कति बेला भेट्न पाऊँ जस्तो, सबै कुराहरू एकदमै हतार भएको जस्तो, सुरुमै आनन्द आएर त्यो गदगद भएको जस्तो अनुभूति हुन्छ गुरुदेव। के छ जीवन विज्ञानमा त्यस्तो? के छ गुरुदेवहरूसँगको त्यो ऊर्जा?
कति राम्रो, अति सुन्दर। पहिलो कुरा यहाँले भन्नुभयो, यहाँ आउनुभन्दा अगाडि त धेरै प्रश्नहरू हुन्छन्, गुरुसँग यो सोध्छु, ऊ सोध्छु, यो नजानेको विषयमा अरू विचार विमर्श गर्छु इत्यादि होला। तर भेटेपछि ऊर्जा सारा प्रश्नहरू हराएको जस्तो अनुभव हुन्छ। त्यो किन हुन्छ भने नि, आनन्दमा प्रश्न जन्मिँदैन। जहाँ व्यक्ति आफ्नो आनन्दमा हुन्छ त्यहाँ कुनै प्रश्न हुँदैन। जति आनन्द जीवनमा बढ्दै जान्छ प्रश्नहरू विलीन हुँदै जान्छन्। जहाँ व्यक्तिहरूमा आनन्द कमजोर हुँदै जान्छ, कम हुँदै जान्छ, प्रश्नहरू जन्मिँदै जान्छन्। किनभने आनन्द भावसँग सम्बन्ध राख्छ। जब हृदय सकारात्मक भावले ओतप्रोत हुन्छ, यस्तो गजब आनन्दको अनुभूति हुन्छ। जब आनन्द घट्दै जान्छ अनि हाम्रो मन सक्रिय हुन्छ, मनले प्रश्न गर्न थाल्छ, अनि बुद्धि सक्रिय हुन्छ, के ठिक के बेठिक छुट्याउन थाल्छ। त्यही ठिक बेठिक छुट्याउने क्रममा आफूले छुट्याउन नसकेका विषयहरूबाट प्रश्नहरू बन्दछन् र यो भने के हो, यो भने के हो, यो के गर्न खोज्या हो इत्यादि। यो बुद्धिको काम हो। तर जब व्यक्ति भावमा प्रवेश गर्छ त्यहाँ मात्रै आनन्द रहन्छ, त्यहाँ मन रहँदैन। जहाँ मन छैन त्यहाँ बुद्धिको कुरै रहेन। र यो आनन्द यहाँले भन्नुभयो, यहाँ आएपछि चाहिँ यस्तो हुन्छ, जीवन विज्ञान आएपछि या जीवन विज्ञानमा के छ, तपाईलाई दुईटा कुराले यस्तो अनुभव गराएको छ। एउटा त तपाईँ जीवन विज्ञानमा आउनुभयो, आज आउनुभयो, भोलि आउनुभयो, पर्सि आउनुभयो, निरन्तर आउनुभयो, हरेक दिन आउनुभयो, आनन्द लिएर जानुभयो। आज पनि आयो, आनन्दित भएर गयो, भोलि पनि, पर्सि पनि। अनि त यस्तो भयो कि जीवन विज्ञान छिर्न पाएको छैन, फरक प्रकारको आनन्द, फरक प्रकारको त्यो उमङ्ग यहाँले अनुभव गर्नुहुन्छ र त्यो आनन्द, त्यो उमङ्गमा प्रश्नहरू विलीन भएको अनुभव हुन्छ। अर्को चाहिँ तपाईँ यहाँभित्र आउँदाखेरि गुरुको आभा मण्डलभित्र हुनुहुन्छ। त्यो आभाभित्र कोही पनि नकारात्मक हुन सक्दैन, कठिन हुन्छ। यो आश्रम हो। यहाँ जहिले पनि चर्चा हुन्छ, सकारात्मक विषयको मात्रै चर्चा हुन्छ। यहाँ आनन्दको अनुभूति गराइन्छ, अनुभव गराइन्छ। त्यही आनन्दको एउटा ऊर्जा बनेको हुन्छ यहाँ। त्यसको पनि आफ्नो आभा हुन्छ, गुरुको आफ्नो आभा हुन्छ। त्यो आभा मण्डलभित्र छिरेपछि त्यो सकारात्मक सोच विचारदेखि लिएर भावना बन्नु यो स्वाभाविक हो। यहाँले अनुभव गर्नुभएको छ, बाहिर यो जीवन विज्ञानको गेटभन्दा बाहिर हुँदाखेरि एउटा मन हुन्छ, भित्र छिर्ने बित्तिकै मन नै अर्को हुन्छ, एकदमै फरक अनुभव हुन्छ। यो यही आभाको कारणले हुन्छ।
यस्तो आभा मण्डल गुरुदेव जस्तो घरमा भयो भने घरै स्वर्ग, कार्यालयमा भयो भने यदि कार्यालय प्रमुखसँग यस्तो आभा मण्डल भइदियो भने त कार्यालय आउँ आउँ, काम गरौँ गरौँ। जस्तो हामी प्रशिक्षकहरूलाई हजुरहरूले अहिलेसम्म कसैले पनि आएदेखि यो गर ऊ गर अर्डर गरेकै थाहा छैन हामीलाई, तर पनि हामीहरूमा त्यो एउटा खालको जस्तो सुरुमा आफू यो जुन किसिमले आयौँ त्यो आनन्द जब आएको अनुभूति भयो। र अहिले कस्तो हुन्छ भने गुरुदेव, कोही अरूलाई पनि आनन्द आएको देख्दा, केही कारणवश आफ्नै कारणले गर्दा आनन्द आएको देख्दा त्यति बेला यति खुसी लाग्छ कि गुरुदेव कहाँ जाउँ के गरौँ जस्तो कि त्यो आनन्दलाई। र त्यो आनन्द जब कहिलेकाहीँ त्यो आनन्द पनि अब यस्तो दुःख पिर पर्दा मान्छे छटपटिन्थे, यहाँनिर अहिले पनि छटपटी गएको छैन। त्यो आनन्दले अति हुँदा पनि छटपटी आउँदो रहेछ, कसरी अरूहरूलाई पनि यस्तै आनन्द दिउँ, कसरी यो गरौँ भन्ने हुँदो रहेछ गुरुदेव।
यो किन हुन्छ भने आगोको धर्म हो अरूलाई बाल्नु। आगो बन्यो तर अरूलाई तताएन भने त्यो आगो होइन। त्यसै गरी व्यक्तिभित्र आनन्द उठ्यो र त्यो आनन्द अरूमा गएन भने त्यो आनन्द होइन। आगो बलेपछि त तातो बाहिर जान्छ जान्छ, आगोले आफ्नो तातो रोक्न सक्दैन। उसको वरिपरि जे पनि आउँछ सबैलाई तताइदिन्छ। तताउँछु भनेर तताएको होइन। आगोले जतिसुकै रोक्न खोजोस् आफूलाई, म छेउमा भएकोलाई तताउँदिनँ भने पनि त्यो तातो त सर्छ, आफै जान्छ। त्यस्तै हो, आनन्दित व्यक्तिले अरूलाई जति आनन्द बाँड्दिन भने पनि ऊ मजबुर हुन्छ, बाँड्छ। त्यसकारण यहाँले भनेको जस्तै जीवन विज्ञानमा अहिले यतिखेर 2200-2300 कति प्रशिक्षक हुनुहुन्छ, ठ्याक्कै अङ्क मलाई थाहा छैन यतिखेर, किनभने यो क्रमशः बढिरहेको छ, काम गरिरहनु भएको छ निरन्तर, तर कसैले कसैलाई अराएको छैन, आदेश छैन, तिमी यो गर भने पनि छैन, एउटा तरिका मात्रै बताएको।
एकदमै गुरुदेव
तर यसरी काम गर्नुभएको छ।
कि त्यस्तो काम कसैले पनि आफ्नो लागि पनि, आफ्नो कर्मक्षेत्र भनौँ न, आफूले काम गर्ने ठाउँमा पनि, आफ्नो व्यवसाय भए पनि त्यति लगनको साथमा त काम गर्दैन थियो होला।
हजुर।
आफ्नो व्यवसायलाई जति समय दिन्छ, जसरी जुन भावले काम गर्छ, त्योभन्दा पनि कैयौँ गुणा बढी सर्वस्व यही हो जस्तो गरी लागेको छ। सब प्रशिक्षकहरू लाग्नु भएको छ। कारण किन भन्नु होला भने त्यो आगो बढ्यो भित्र, आनन्दको आगो भित्र ज्वाला दन्किएको छ। अब त्यो आनन्द अरूलाई नदिकन रहन सक्छ र तातो तातो फैल्यो।
हजुर,
यो आफूभित्रको आनन्द फैलिया हो, अरू केही पनि होइन।
कति राम्रो गुरुदेव।
उनीहरूलाई केही काम छैन, तपाईँ याद गर्नुहोला, हाम्रा प्रशिक्षकहरूलाई कहीँ पनि केही पाउनु छैन। हामी सबैजना कुनै प्रकारको हामीलाई अरू स्वार्थ छैन नि, पैसाको लागि काम गरे पनि होइन। हाम्रा प्रशिक्षकहरूलाई कसैले एक रुपियाँ दिँदैन कहीँ। यो त एउटा सेवाभावले भएको हो। त्यसकारणले यो निःशुल्क कार्यक्रम, यो बिहानको कार्यक्रम निःशुल्क सञ्चालन भइरहेको छ, कुनै शुल्क लाग्दैन, केही पाउँदैनन् र पनि यसरी काम गरेका छन्।
हो गुरु,
उनीहरूले के पाउँछन् त भन्दा त्यो आनन्द बाँड्दाखेरि, आफ्नो कारणले अर्को आनन्दित हुँदाखेरि आफूमा अरू आनन्द बढ्दो रहेछ।
हो गुरुदेव,
जति आगोले अरूलाई ततायो, छेउछाउका वस्तुहरू ताते, त्यति आगोको अरू बल्ने क्षमताको विकास हुन्छ। जति आगोमा ती ताता वस्तुहरू नजिक आएर बल्न थाले, त्यति नै त्यो व्यक्तिभित्र अरू आगो दन्किन्छ। जस्तो मान्नुहोस्, यहाँ आगो बलिरहेको छ, त्यसको छेउमा अरू काठहरू छन्, अरू वस्तुहरू छन्। सुरुमा त तातो हुन्छन्, एकछिनपछि तपाईँले त्यही वस्तुलाई काठमा हाल्नु, आगोमा हालिदिनु भयो भने त्यो आगो भन्छ, आफै दन्किन्छ। त्यसै गरी सुरुमा त हाम्रा प्रशिक्षकहरूले अरूलाई प्रशिक्षण दिनुहुन्छ र अरूमा त्यो तातो बढाइदिनुहुन्छ। त्यो तातो बढिसकेपछि त्यो प्रशिक्षार्थीमा पनि त्यही सल्किन्छ अनि त्यो आफै प्रशिक्षक भन्छ, यानि कि ऊ फेरि आगोमा हाम फाल्यो र आफूले सिकाएको व्यक्ति प्रशिक्षक भएर फेरि उसले पनि कार्यक्रम गर्न थालेपछि भन्नुहुन्छ भने त्यो जसले सुरुमा गरेको हो त्यो यति खुसी, उसमा यति आनन्दको अनुभव हुन्छ, जसरी आगोमा अर्को दाउरा थपिएपछि ऊ अरू दन्किन्छ, त्यस्तै नै हो।
एकदमै गुरुदेव।
यो आनन्दको खेल हो, त्यस कारणले यस्तो हुन्छ।
अनि अर्को कुरा गुरुदेव, जीवन विज्ञान आएपछि एउटा अर्को अनुभव के भने अँध्यारो पनि प्यारो लाग्दो रहेछ, किनकि उज्यालो त्यो अँध्यारो नभएपछि त्यसको अस्तित्व रहेनछ। समस्यालाई पनि पछि धन्यवाद भन्न मन लाग्दो रहेछ, त्यही आँसुलाई पनि पछि त्यही आँसु पनि प्यारो हुँदो रहेछ। भनेपछि किन हामी व्यर्थ दुखी भएको रहेछौँ त गुरुदेव, होइन? किनकि त्यो दुःखभित्र पनि त सुखै रहेछ। किनकि जस्तो हामीहरूको आहा भो जीवनमा जुन जीवनको मोडै बदलिँदो रहेछ गुरुदेव, आँखा त्यही छ, हेर्ने दृष्टि फरक, कान त्यही छ तर कानको गुण फरक हुँदो रहेछ गुरुदेव, होइन? त्यही भएर जति पनि हुनुहुन्छ नि जो चाहिँ हामी अत्तालिन्छौँ क्या त्यो समस्याले गर्दा गुरुदेव, तर त्यो समस्या नआएको भए सायद हामी पनि यहाँ जोडिँदैन थियौँ भने त्यो समस्या त हाम्रो लागि कारक भयो नि, यो आनन्दसँग जोड्ने, होइन त गुरुदेव?
बिल्कुल बिल्कुल।
यो
एउटा कुरा के हो भने जब व्यक्तिभित्रबाट परिवर्तन हुन सुरु गर्छ, त्यसपछि उसले के अनुभव गर्छ भने अघि सुरुमा यहाँले भन्नुभएको जस्तै रुवाई पहिला पनि थियो, पहिला पनि म धेरै रोएँ जीवन विज्ञान आउनुभन्दा अगाडि, अहिले पनि रोइरहेको छु।
हजुर
तर पहिलेको रुवाई र अहिलेको रुवाईमा आकाश जमिन फरक छ।
हजुर
पहिला पनि आँखाबाट आँसु आउँथे, तर पीडाका आँसु आउँथे। आज पनि आँखाबाट आँसु आउँछन्, तर आनन्दका आँसु आउँछन्।
पहिला पनि मनमा अलिकति गर्न सकिएन कि अथवा आफ्नो क्षमता पुरा प्रयोग नभएको अनुभव हुन्थ्यो, आफ्नो लागि केही आर्जन गर्नु थियो, आर्जन गर्न सकिएन भन्ने गुनासो पहिला पनि थियो। आज पनि गुनासो छ, तर आज अरूको लागि जति गर्न सक्ने त्यति अझै गर्न बाँकी रह्यो, सकिएन कि भन्ने गुनासो छ।
हजुर गुरुदेव।
सबै कुरा उही हो, तर त्यसको आयाम बिल्कुल फरक छ। यो आनन्दको नाता हो, यो सर्वकल्याणको अभियानको नाता हो, यो केही पाउने कुनै स्वार्थको नाता होइन। यसले गर्दाखेरि म त्यही हुँ, उही हो सबै कुरा, तर पनि त्यसको गुण फेरियो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ,
हजुर।
उल्टो भयो, गाली पनि प्रशंसा जस्तो लाग्न थाल्यो। चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान त त्यही हो, कान उही, कानको सुन्ने गुण फेरियो। त्यसैले त जिन्दगीको बाटो मोडियो। सबै कुरा उही हो, तर गुण परिवर्तन हुन्छ। आँखा उही हो, रुवाई उही हो, गुण परिवर्तन भयो। पीडाको रुवाई होइन, पीडाका आँसु होइनन्, आनन्दका आँसु, प्रेमका आँसु, भक्तिका आँसु, भावका, यो कुनै ईर्ष्या, लोभ इत्यादिका आँसु होइनन्।
अनि अर्को कुरा गुरुदेव, जस्तो हामीले जस्तो ध्यान योग भन्दा के बुझिन्थ्यो भने ध्यान गर्ने हो, अब सकिहाल्यो नि, गृहस्थी पनि सकियो, अब आफू अब त्यो आफ्नो व्यवसाय पनि त्यो भयो, अब मान्छे त पुरै जोगी पो हुन लाग्यो कि भन्ने टाइपको एउटा भाव हुन्थ्यो। यहाँ आएपछि थाहा भयो कि गुरुदेव यो त अब जस्तो सुख पछि शान्ति र शान्तिपछि बिस्तारै आफै समृद्धि पनि पछि लाग्दो रहेछ। जस्तो हामीले गऱ्यौँ कि बिहान ऊर्जा ध्यान गऱ्यौँ, यहाँको चक्रविज्ञान र अरू साधनाहरू गर्दै गयौँ। त्यो गर्दै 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 जाँदाखेरि अनएक्सपेक्टेड नसोचेका अपर्च्युनिटिजहरू, मौकाहरू पनि आउँदो रहेछ त गुरुदेव, त्योहरू पनि आउँदो रहेछ। भनेपछि त यो ध्यानसँगको दृष्टि नै फरक भयो। जस्तो यो चाहिँ कस्तो भने बच्चा जन्मेदेखि जसरी उसलाई स्कुल पढाइन्छ, क ख भन्दा भनेर जुन हामीलाई अक्षरहरू आरम्भ गराइन्छ, उसलाई त त्यति बेलादेखि नै चाहिने जस्तो, यो उसको गर्भ अवस्थादेखि नै चाहिने जस्तो ज्ञान, जो कि हामीले यत्रो पछि आउँदाखेरि पनि ढिलो पो भइसकेको रहेछ, अझै अगाडि गरे भए हुन्थ्यो जस्तो, हर एकलाई आइसकेपछि ढिलो पो आएछौँ हामी जस्तो लाग्छ भने त्यस्तो भइदिए कस्तो होला कि जो ऊ शिशु अवस्थामै गर्भ अवस्थादेखि नै यो ज्ञान सिक्दै आओस्। होइन गुरुदेव, यो एउटा कल्पना आउँछ।
यस्तो छ, मौका आउँछ, मौका बार बार आउँछ, तर कस्तो मौका आउँछ भने तपाईँ जे चाहनुहुन्छ त्यस्तै मौका आउँछ। तपाईँ जुन बाटोमा हिँड्नुहुन्छ त्यही बाटोका अरू मौकाहरू थपिँदै जान्छन्। जस्तो उदाहरणको लागि तपाईँ यदि मदिरा पिउनुहुन्छ भने तपाईँले मदिरा पिउने अवसर बार बार पाउनुहुन्छ, मौका पाउनुहुन्छ, तर तपाईँ कहिल्यै मदिरा पिउनुहुन्न भने तपाईँले त्यो अवसर पाउनुहुन्न। तपाईँलाई मदिरा पिउने अवसरै मिल्दैन। तपाईँ ध्यान गर्नुहुन्छ भने बार बार तपाईँको चित्त ध्यानतिर छ, बार बार ध्यानका अवसरहरू तपाईँ पाउनुहुन्छ, तर तपाईँको चित्त ध्यानतिर छैन भने त्यो अवसर पाउनुहुन्न। कुनै व्यक्ति चोरी गर्छ भने चोरी गर्ने धेरै अवसरहरू उसले प्राप्त गर्छ। एउटा अवसर गुमे फेरि अर्को अवसर पाउँछ। जसले चोरी गर्दैन त्यसले जीवनमा कहिल्यै चोरी गर्ने अवसरै पाउँदैन। तपाईँभित्रको त्यो प्रवृत्ति के हो, त्यही अनुसारको बाहिर वातावरण बन्दछ।
बाहिरी परिस्थिति हामी भित्रको मनस्थितिले निर्माण गरेको हो। राम्रो परिस्थिति बनाउँदैमा राम्रो मनस्थिति बन्छ जरुरी छैन, तर राम्रो मनस्थितिले राम्रो परिस्थिति बनाउँछ यो त ग्यारेन्टी छ।
त्यो त हामी प्रायः जसोले अनुभव गरेका छौँ।
मनस्थिति राम्रो बनाउनु पर्यो भित्र। जस्तो मनस्थिति निर्माण गर्यो बाहिरको परिस्थिति त्यस्तै निर्माण हुन्छ। आज तपाईँले भनेको जस्तो सबै कुरा मौका आएका नयाँ नयाँ मौकाहरू, अवसरहरू खुलेको जस्तो, नयाँ अवसरहरू आएको जस्तो अनुभव भइरहेको छ। किन भएको छ भने नि तपाईँ त्यही बाटोमा हिँड्नु भएको छ। जब तपाईँले अरूको हित गर्ने जिम्मेवारी लिएर अगाडि जानुभयो, सर्वे भवन्तु सुखिनः, सबको सुखी होस्, सबैजना सुखी हुन्, सबै स्वस्थ हुन्, सबै शान्त हुन्, सबैले ध्यान गर्ने अवसर प्राप्त गरून्, यो भावमा तपाईँ अगाडि बढ्नुभयो भने सबैलाई त्यो बाटोमा लैजाने अवसर यति धेरै आउँछ नि, एउटा अवसर गुमेर चिन्ता छैन, त्यस्ता अवसरहरू बार बार आउँछन्, किनभने तपाईँको भित्री मनस्थितिले बाहिरको परिस्थिति निर्माण गरिदिन्छ।
कति राम्रो गुरुदेव। अब प्रसङ्ग चाहिँ अहिलेको यो जुन विराट चक्र विज्ञानको अहिले माहौल छ गुरुदेव, र अहिलेको यो पोखरामा फागुन 11 गते हुन लागेको यो विराट चक्र विज्ञानको माहौललाई म अघिल्लो सालको विराट चक्र विज्ञानसँग जोड्न मलाई स्मरण गर्न मन लाग्यो। त्यो समय लुम्बिनीमा भएको विराट चक्र विज्ञान, त्यति बेला हामीहरूको स्वास्थ्य वृत्तले छुट्टै अनुभव गऱ्यौँ गुरुदेव। एउटा अवसर मिलेको थियो त्यहाँ साधकहरूको सेवा गर्ने। त्यसमा थुप्रै साधकहरूको 1500 भन्दा बेसी त्यतिखेर सेवा हामीले दिन पाएका थियौँ। र हामीलाई जो सुरुको दिन मूलाधार चक्रको दिन अनुभूति भयो, थुप्रै साधकहरूकोमा लक्षणहरू देखा परे। त्यो दिन हामी अलिअलि के हो कसो हो भन्ने किसिमले भइरहेको थियौँ। भोलिपल्ट आउँदा त्यो सिम्टम्स नै छैन, त्यो लक्षणै थिएन। भोलिपल्ट स्वाधिष्ठान चक्रको बेला अर्कै खालको, प्राय जसोको त्यही अनुभव, प्राय जसोको अलिकति एक्सेप्सनल भन्दा। त्यस पछाडि अर्को दिन मणिपुर चक्र, हर एक चक्र चक्र पछि सहस्रार चक्रसम्ममा त मान्छेहरूको हामीहरू पनि भित्र जान बाध्य भयौँ, किनकि कोही पनि आउनु नै भएन क्या त्यो सेवा लिनको लागि। भनेपछि यो हाम्रो चक्रहरूको सक्रिय हुँदाखेरिको र मान्छेमा आउने लक्षणहरू, यो के रहस्य हो गुरुदेव? यो अनि कसैलाई पनि कुनै सिरियस खालको केही नै भएन गुरुदेव, त्यहाँ केही नै भएन। यस्तो हो कि हो कि भनेर हामीले डायग्नोस गर्न खोज्दा खोज्दै अर्को खालको सिम्टम्सहरू, फेरि यो हो कि हो कि भनेर गर्दा गर्दै अर्को खालको सिम्टम्सहरू, हामीहरू अचम्मित भयौँ। र अन्तिमसम्म त हामीहरूलाई एउटा क्युरियोसिटी, एउटा जिज्ञासा उत्पन्न भयो कि यो सबै चक्रको करामत हो त? र त्यो एउटा हामीहरूको रिसर्चको विषय बनेको छ गुरुदेव।
कति राम्रो, कति राम्रो।
यसलाई कसरी हामीले बुझ्ने गुरुदेव?
चक्र आफैमा धेरै ठुलो रहस्य हो, जीवनको रहस्य हो।
हजुर
जहाँ रहस्य हुन्छ त्यहाँ धेरै कुराहरूको सम्भावना हुन्छ। चक्र सम्भावनै सम्भावनाको एउटा पुञ्ज हो, एउटा क्षेत्र हो। तपाईँले मूलाधार चक्रमा काम गराउँदाखेरि जस्तो अनुभव गर्नुभयो, त्यहाँ मूलाधार चक्रमा प्रयोग भइरहेको थियो पहिलो दिन।
हजुर,
त्यो दिन मानिसमा समस्या आए पनि मूलाधार चक्र सम्बन्धी मात्रै समस्याहरू आए,
एकदमै
बढी शारीरिक समस्याहरू भयो।
हजुर।
किनभने कुनै पनि घाउमा औषधि लगाउँदाखेरि घाउ सफा पनि गर्नुपर्छ, सफा गरेर औषधि लाउँदाखेरि चराउँछ, चराउँदाखेरि अलिकति दुखेको अनुभव गर्छ, त्यो अलग कुरा हो। त्यही तपाईँहरू कहाँ पुग्यो। मूलाधार चक्रका जे जे गुणहरू हुन् त्यसमा चाहिँ त्यही गुण अनुसारका समस्याहरू देखिए त्यहाँ। तर भोलिपल्ट जाँदाखेरि त्यही व्यक्तिसँग तपाईँहरू त्यसमा डायग्नोसिस गर्दै हुनुहुन्थ्यो, कसरी यस्तो भयो भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै भोलिपल्ट हेर्दाखेरि त्यो कुनै सिम्टम नै छैन।
गयो। किन गयो भने नि मलम लगाइसकेपछि त औषधि सुरुमा चर्याए पनि एकछिनपछि त निको हुनै छ नि त। औषधिले उसलाई निको गरिसक्यो र भोलिपल्ट अर्को चक्रमा सुरु भयो। अब अर्को ठाउँमा फेरि अर्को घाउमा मलम लाउन थाल्यो, त्यहाँ पनि चर्याउन सक्छ, त्यसका सिम्टमहरू देखिए। अर्को दिन अर्कोको देखियो, पहिलो त्यो पनि गयो। यसरी सबैलाई सफा गर्दै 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 हरेक घाउहरूलाई औषधि गर्दै गर्दै जब व्यक्ति जति माथिका चक्रहरूमा जान्छ कुनै प्रकारको समस्या हुँदैन। अन्तिममा पुग्दा व्यक्तिसँग अब केही पनि समस्या छैन, सारा समस्याको समाधान भयो। यो आफै कसरी भयो भन्ने यहाँहरूलाई अचम्म लाग्यो। यो बिल्कुल चक्रको साधना भनेको यही हो, चक्रको रहस्य भनेको यही हो। चक्र भनेको पुरै जीवन हो। चक्र जसले बुझ्यो उसले जीवन बुझ्यो। चक्र नबुझिकन ध्यान हुँदैन। चक्र विज्ञानलाई नजानिकन, चक्रको अनुभव नगरिकन मैले ध्यान गर्न जानेको छु भन्नु आफैलाई झुक्क्याउनु हो। बिना चक्र ध्यान हुँदै हुँदैन, किनभने मूल ऊर्जै त्यहीँ छ। बिना शक्ति केही पनि हुँदैन। आफूसँग भएको शक्तिलाई प्रयोग गरेर नै, ऊर्जालाई प्रयोग गरेर नै ध्यानको प्रारम्भ गर्ने हो। तपाईँको जीवनमा, शरीरमा ऊर्जा क्षीण भयो भने केही पनि गर्न सक्नुहुन्न, न ध्यान गर्न सक्नुहुन्छ न अरू केही गर्न सक्नुहुन्छ। सारा खेल ऊर्जाको हो र ऊर्जाको स्रोत हो चक्र।
एकदमै
जीवन एक प्रकारले भन्नुहुन्छ भने सप्तरङ्गी फुल जस्तो हो। जीवनका सातवटा रङहरू छन्, सातवटा आयामहरू छन् र त्यो चक्र विज्ञानले ती सातैवटा आयाममा व्यक्तिलाई पूर्ण गराउँछ, सम्पन्न गराउँछ, समृद्ध बनाउँछ।
कति राम्रो
जीवनको एउटा मात्रै आयाम होइन, सबै आयाममा व्यक्ति माथि उठेको र जीवन पूर्णतातिर अगाडि बढेको उसले अनुभव गर्छ। अब जहाँसम्म तपाईँको आफ्नो अनुभव छ त्यहाँ त्यो देख्नुभयो, त्यहाँले त्यो स्वास्थ्य सम्बन्धी डेस्क नै सञ्चालन गर्नुभयो र यसरी गहिराइमा गएर मानिसहरूको पहिलो दिन के भयो, दोस्रो दिन के भयो, एकदम तपाईँले यसलाई एक प्रकारको राम्रो गहिरो अनुसन्धान यसमा गर्नुभएको छ। किन त्यस्तो भयो भने मानिसको आफ्नो स्वभाव हुन्छ, हामीले आफ्नो स्वभाव अनुसारको काम छनौट गर्नुपर्छ। आज तपाईँले जे काम पाउनु भएको छ, यहाँ डक्टर हुनुहुन्छ, सेवा गर्नुहुन्छ मान्छेको, तपाईँले आफ्नो पथ, आफ्नो स्वभाव अनुसारकै काम पाउनुभएको छ। किनभने आफ्नो मूल स्वभावमा व्यक्तिले काम गर्नुपर्छ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो स्वभावलाई छोडेर अरूको स्वभावमा काम गर्नुहुन्न, आफ्नो स्वभावमा काम गर्नुपर्छ। र तपाईँको स्वभावमा म धेरै पहिला परिचित हुने एउटा मौका मिलेको थियो, तपाईँसँग कुरा हुन्थ्यो। यो तपाईँको सासू ससुरा बिरामी हुनुभयो। मलाई लाग्छ पहिलोपटक सासू बिरामी हुनुभयो।
हजुर।
सासू बिरामी हुँदाखेरि तपाईँ त्यो बेलामा हस्पिटलमा जागिर खानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो। त्यहाँ कैयौँ बिरामीलाई तपाईँले सेवा दिइरहनु भएको थियो। तपाईँको त्यतिखेर महत्त्वपूर्ण भूमिका थियो। र पनि सासू बिरामी भएपछि सासूलाई हेर्नुपर्ने स्थिति आयो। तपाईँले चटक्क जागिर राजीनामा दिएर सासूलाई, बिरामी सासू स्याहार्नको लागि घर बस्नुभयो, जागिर छोडेर। मलाई आश्चर्य लागेको थियो, यस्तो मान्छे पनि यो पृथ्वीमा छन् भनेर। साँचो भन्दाखेरि सासू बुहारीको सम्बन्ध कस्तो हुन्छ त्यो हामी सबैलाई थाहा छ। त्यति प्रेमपूर्ण सम्बन्ध सासू बुहारीमा अलिक कम कमै देखिन्छ प्रायःजसो, प्रकृति चाहिँ त्यस्तै छ। तर त्यसको विपरीत सासूको उपचारको लागि अथवा भनौँ न सासूलाई सेवा गर्नको लागि, सहयोग गर्नको लागि तपाईँले जागिर राजीनामा दिएर 24 घन्टा सासूसँग बसेर जुन प्रकारले सेवा गर्नुभयो आमाको, यसले तपाईँको पथ देखाउँछ, तपाईँको स्वभाव देखाउँछ। त्यसै गरी पछि ससुरा बिरामी हुनुभयो, एउटा बुहारीले होइन छोराले कसरी सेवा गर्छ तपाईँले ससुरालाई छोराको चाहिँ सेवा दिनुभयो, छोरा बनेर त्यो गर्नुभयो। त्यो एउटा सबैको लागि अत्यन्तै उदाहरणीय तपाईँले काम गर्नुभयो। त्यतिखेर मलाई के लाग्थ्यो भने तपाईँको पथ जे गर्नुभएको छ, तपाईँले ठिक बाटो समाउनु भएको छ, तपाईँबाट मात्रै बिरामीहरूले साँच्चै नै उपचार पाउँछन्। किनभने त्यो तपाईँमा अरूको लागि सबै आफूलाई छोडिदिने, आफ्नो स्वार्थलाई सम्बन्धमा कतै पनि बिचमा आउन नदिने, बिरामी र डाक्टरको बिचमा जुन सम्बन्ध छ त्यो सम्बन्धको बिचमा कुनै स्वार्थ आएन, त्यो आउन नदिने स्वभाव जुन तपाईँको जन्मजात गुण हो, तपाईँ यही गुणमा काम गर्नुहोस्, यसैमा फक्रिनुहोस्, यसैमा फुल्नुहोस् भन्ने मलाई लागेको थियो। र तपाईँलाई मैले त्योभन्दा अगाडिको अझ एडभान्स लेभलको शिक्षाको लागि पनि मैले प्रेरित पनि गरेका थिएँ, तपाईँ अगाडि गर्नुहोस्, किनभने तपाईँमा जे छ, हामीसँग जेको बिउ छ त्यसलाई उमार्ने हो, फलाउने हो, फुलाउने हो।
एकदमै
प्रत्येक व्यक्तिले म भित्र के छ चिन्नुपर्छ। प्रत्येक व्यक्तिसँग एउटा विशेष गुण हुन्छ, विशेष प्रकारको स्वभाव हुन्छ। सबै काम गर्न सबै व्यक्ति जन्मेको होइन। यो संसारमा यस्तो एउटा काम छ जुन काम गर्दा म जति आनन्दित हुन्छु, जति मलाई मजा लाग्छ, त्यति अरूलाई लाग्दैन। र त्यो काम गर्न पाएँ भने बाँकी काम म छोडिदिन्छु। त्यसै गरी तपाईँले जब सासूको सेवा गर्ने काम पाउनुभयो, सबै काम छोडिदिनु। यो पथ हो। अरूको लागि, अरूको हितमा आफ्नो हितलाई अर्पण गर्नु, त्याग गर्नु, यो वास्तवमा त्याग हो। त्यसकारण तपाईँको त्यो स्वभाव भएको हुँदाखेरि तपाईँ त्यहाँ जानुहुन्थ्यो, त्यो हेल्थ डेस्कमा बस्नुभएको थियो, कसैले सानो पनि समस्या लिएर आउँथ्यो भने तपाईँ त्यही बन्नुहुन्थ्यो, उसको समस्यासँग तपाईँ एकाकार गर्नुहुन्थ्यो। उसको समस्यामा आफू एकाकार हुन सकिएन भने उसको मर्का बुझिँदैन, मर्म बुझिँदैन, उसको मर्का नबुझिकन इलाज हुँदैन, उपचार हुँदैन। त्यसमा चाहिँ यहाँहरूको अझ श्रीमान श्रीमती दुवैजना र दुवैजनाको एउटै स्वभाव, यहाँहरूले त्यो जुन अघिल्लो चक्र विज्ञानमा जुन हेल्थ डेस्कमा बसेर काम गर्नुभएको थियो त्यो अत्यन्तै उदाहरणीय थियो, सबैको लागि एउटा प्रेरणा बनेको थियो। त्यसै गरी अहिले पनि त्यस्तै अझ त्योभन्दा ठुलो परिणाममा जस्तो विराट चक्र विज्ञान लुम्बिनीमा भयो पोहोर साल, त्यसमा हामी 5000 भन्दा धेरै मानिसहरू सहभागी थियौँ। अहिले 8 देखि 10,000 व्यक्तिहरूले एकैपटक ध्यान गर्ने व्यवस्था बनिसकेको अहिले स्थिति छ। त्यतिसम्म गर्न सकिन्छ होला त्यहाँको पूर्वाधार हेरेर। अब त्यो धेरै ठुलो क्षेत्र हो, हेर्नुहोस् ल। हामी एकजना, तपाईँ हेर्नुहोस्, एकजना आफू एक्लै बसेर कुनै ठाउँमा ध्यान गर्नुहोस् र एकजना नभएर तपाईँ कुनै ठाउँमा गएर 20-25 जना व्यक्ति सँगै बसेर वरिपरि बसेर ध्यान गर्नुहोस्, तपाईँले फरक अनुभव गर्नुहुन्छ।
धेरै फरक गुरुदेव, धेरै।
एक्लैको ऊर्जा र सामूहिक ऊर्जा आकाश जमिन फरक पर्छ।
हजुर,
म मात्रै आनन्दित हुनु र यहाँ धेरै व्यक्ति एकैपटक आनन्दित हुनुमा फरक पर्छ।
धेरै।
एउटा दियो बल्नु र यहाँ 20-25 वटा दियो बल्नु प्रकाशमा फरक पर्छ, हैन?
हजुर,
त्यहाँ त एक दुईको कुरा होइन, दसौँ हजार व्यक्ति एकै ठाउँमा गएर बसेर एउटै भाव, एउटै विचार, त्यो सकारात्मक भाव, त्यो एउटा विचार होइन भाव, त्यो भावमा आउँदाखेरि कस्तो ऊर्जा बन्ला
अहिले पनि सम्झिँदा गुरुदेव एउटा अचम्मको अनुभूति हुन्छ।
र त्यो ऊर्जा आफैमा औषधि हो। मलाई के लाग्छ भने त्यो चक्र विज्ञान कार्यक्रममा, विराट चक्र विज्ञानमा त्यहाँ गएर केही गर्नै पर्दैन, बस्यो मात्रै भने पनि त्यो सामूहिक ऊर्जाले उसभित्रका नकारात्मकताहरूलाई जरेबाट उखेलेर फालिदिन्छ।
एकदम
उसभित्र नयाँ शक्तिको सञ्चार हुन्छ, नयाँ ऊर्जा, नयाँ आनन्दको सञ्चार हुन्छ। सामूहिक ऊर्जा यति ठुलो छ। त्यसकारण तपाईँहरू जुन त्यसमा जानुभयो, हेल्थ डेस्क चलाउनु भयो यहाँहरूले, त्यसमा सामूहिक ऊर्जाको प्रभाव थियो। त्यसै पनि तपाईँहरू सकारात्मक व्यक्ति, राम्रो त्यो बाटो नै त्यही थियो, सर्वकल्याणको लागि नै काम गर्ने सोच, त्यहाँमाथि पनि त्यो सकारात्मक ऊर्जा, त्यहाँको ऊर्जाले गर्दाखेरि तपाईँहरूले गरेको काममा एकदमै चार चाँद लागेको थियो।
एकदम।
हजुर।
एउटा कुरा गुरुदेव, अब यत्रो छौँ हामीहरू, पहिला चक्र विज्ञान नगरुन्जेल चक्र त थियो हामीभित्र, अब त्यति बेला केही अनुभूति भएको थिएन, तर जब चक्र गर्दाखेरि त्यो चक्रको गुणहरू पनि हामीले फिल गर्दो रहेछौँ, त्यसको आफ्नै स्वभाव, त्यसको स्वाद, त्यसको गन्ध, त्यसको हरेक रहस्य हामीले थाहा पाउँदो रहेछौँ। र अहिले यतिजना मान्छेहरूको अहिले चक्र कहाँ छ गुरुदेव? उहाँहरूले अनुभव यहाँ जब त्यो साधना हुँदै जाँदाखेरिको त्यो हामीले गर्दो रहेछौँ, किन हर एकको भित्र त चक्र छ, तर कसरी लुप्त भएर बसेको छ अहिले, के कारणले गर्दा चाहिँ त्यो चक्रको अनुभूति भएको छैन? किनकि यो त सबैलाई हुनुपर्ने कुरा हो नि त गुरुदेव। आफैभित्र रहेको खजाना हामी बिर्सेर बसेका रहेछौँ।
यसो छ, के छ भने म भित्र छ, मैले थाहा पाउनु पर्यो नि त। कहिलेकाहीँ के हुन्छ भने तपाईँले आफ्नो घरमा पनि आफूलाई चाहिने सामानहरू राख्नु भएको हुन्छ, कहिलेकाहीँ बिर्सिन्छ, त्यहाँ कहाँ सामान थियो भन्ने कुरा याद हुँदैन। अनि तपाईँ त्यो सामान आफैसँग घरमा भएकै सामान तपाईँ चाहिएको बेलामा या त किन्न जानुहुन्छ, या किन्न पाइएन भने तपाईँ त्यो सामानको अभावमा नै अगाडि बढ्नुहुन्छ, किनभने तपाईँसँग त्यसको अभाव रहि नै रहन्छ, जबकि सामान घरमा छ। किन त्यस्तो भयो भने तपाईँलाई थाहा छैन। सामानले त म यहाँ छु भन्दैन, यहाँ छ भन्ने थाहा पाउनु पर्यो नि त। हामीलाई त्यस्तै छ, आफैभित्र रहेको सम्पत्ति त्योसँग हामी अनभिज्ञ छौँ। अरूको विषयमा हामीलाई थाहा छ, आफ्नै विषयमा थाहा छैन। म भित्र के छ, म जुन शक्तिबाट चलिरहेको छु, जस्तो म अहिले यहाँ उभिएँ भने दुईटा पैताला टेकेर मजासँग घन्टौँ स्थिर रहन सक्छु। तर कुनै व्यक्ति बेहोस भएको व्यक्ति अथवा मृत व्यक्तिलाई लगेर उभिइदिनु भयो भने त उभिन सक्छ र? यो शरीरको कारणले उभिएको होइन। शरीर, यस्तो शरीरलाई तौल 70, 60, 70, 80 किलो होला, त्यस्तो तौल भएका मानिसहरू कति त 100, 150 किलो तौलका पनि होलान्। त्यस्ता व्यक्तिहरू पनि फुरुक फुरुक उफ्रन्छन्।
हो नि,
त्यो उफार्ने शक्ति के हो? हेर्नुहोस् त, म यसरी उभिएँ, यता ढल्के पनि म लड्दिनँ, यता ढल्के पनि लड्दिनँ, उता ढल्के पनि, किनभने म जति ढल्किन्छु फेरि सन्तुलनमा ल्याइहाल्छु। यदि कुनै वस्तुलाई त्यति ढल्काइदिने हो भने त उता ढल्क्या ढल्कै गर्छ नि। त्यो लडेकोलाई यसरी फेरि सिधा गर्ने त्यो ऊर्जा कुन हो? त्यो शक्ति कुन हो? त्यो शक्तिको स्रोत के हो? ती शक्तिका कति आयामहरू हुन्छन्? आफूले प्रयोग गर्ने शक्ति आफूले जान्नु पर्दैन। ती शक्तिका स्रोतहरू हुन् चक्रहरू। यदि चक्रहरूमा हामीले ठिक ढङ्गले काम गरेनौँ भने जीवनको सन्तुलन बिग्रिन्छ। यसको अर्थ के भने हामीले चक्र बनाउने होइन, चक्र त छ, त्यसले काम पनि गरिरहेको छ। तर हामीले के गर्यौँ भने हाम्रा क्रियाकलापहरूले, हाम्रो यो दिनचर्या, हाम्रो व्यवहार, हाम्रो आचरण इत्यादिले ती चक्रको क्षमतामा ह्रास आउने काम हामीले गर्यौँ। र अहिले ती चक्रहरू कमजोर बनायौँ, बनाएको आफैले हो, आफैले कमजोर बनाएको हो। कमजोर मैले बनाएँ भने त्यसलाई सबल पनि मैले बनाउन सक्छु, फोहोर मैले गरेको हो भने सफा पनि मैले गर्न सक्छु। त्यसकारण उसैलाई प्रयोग गरेर त्यो सफा गर्न लगाइदिएपछि फेरि चक्रको शक्ति पहिलाको जस्तो, बच्चामा जस्तो थियो त्यस्तै हुन्छ। अनि जता गए पनि रमाइलो, अनि त्यसपछिबाट रमाइलो, जता गए पनि रमाइलै रमाइलो, तल माथि दायाँ बायाँ जता हेऱ्यो उतै राम्रो मात्रै यो अनुभव हुन्छ।
एकदमै गुरुदेव, गुरुदेव एकदम
त्यसकारणले यो चक्रमा मान्छेले थाहा नपाउनु किन होला, आफैभित्रको भएको किन थाहा पाएनन्, किन थाहा पाएनन् भने त्यतातिर ध्यान दिएनन्, त्यो त्यहाँ छ भन्ने कुराको ज्ञान नै भएन। हामीभित्र चक्र छ र चक्रले नै हामीलाई सन्तुलनमा राखेको हुन्छ। हाम्रो जीवनको सुख या दुःख, खुसी या पीडा, आनन्द पीडा इत्यादि सबै हाम्रो चक्रको सबलता र दुर्बलतामा निर्भर गर्छ भन्ने त्यो ज्ञान भएन। त्यस कारणले गर्दा मानिसले त्यता दृष्टि दिएन, बिग्रियो। अब आफूसँग छ भएको कुरा छ भन्ने ज्ञान नभएपछि यस्तै हो।
हजुर, अब
अब बिस्तारै बिस्तारै मानिसले थाहा पाउँदैछन्। अहिले चक्र विज्ञानप्रतिको आकर्षण अचम्मसँग बढेको छ।
बढेको छ।
अहिले यसको मूल्य थाहा पाए व्यक्तिले। यो कुरा 7 दिनको कार्यक्रममा बस्दाखेरि मानिसमा आमूल परिवर्तन, अरू अलिअलि होइन, जीवनका चाहे स्वास्थ्यका क्षेत्र भन्नुहोस्, चाहे सम्बन्धका क्षेत्र भन्नुहोस्, चाहे सम्पत्तिकै क्षेत्र भन्नुहोस्, हरेक आयाममा व्यक्तिको प्रगति देखेपछि अनि मानिसमा यसमा एकदमै आकर्षण बढेको छ। अब बिस्तारै मानिसले चिन्ला, यही आशा गरौँ।
हजुर, एकदमै। अन्तिम प्रश्न गुरुदेव, यो जुन कल्याणकारी यात्रामा हामी अगाडि बढिरहेका छौँ, यो यति आनन्ददायक छ कि गुरुदेव, यसबाट छुट्नै मन छैन है। अन्तिम सास र त्यस पछाडि पनि कुनै जीवन छ भने त्यो जीवन पनि यसरी नै अगाडि बढाउन मन छ गुरुदेव। मेरो बच्चाहरूलाई म आफू डाक्टर भएर डाक्टर होइन गुरुदेव, म पहिला जीवन विज्ञानको प्रशिक्षक भएको हेर्न चाहन्छु, त्यो इच्छा छ। र अर्को कुरा, यो प्रशिक्षक हुँदाखेरि हामीहरूले आफूमा यसरी नै यो गुरु ऊर्जा र यो जुन अहिलेको यो आनन्द हामीले यथा अवस्थामा पाइराख्नको लागि एउटा कुशल प्रशिक्षकले बिर्सिनै नहुने कुराहरू के छ गुरुदेव?
बिर्सिनै नहुने एउटै मात्रै कुरा छ, त्यो आफ्नो स्वभाव, आफूभित्रको आनन्द। आफ्नो स्वभाव छोड्नुहुन्न, त्यो स्वभावमा काम गरेपछि आनन्द अनुभव हुन्छ। त्यो आनन्दलाई बिर्सिनुहुन्न, किनभने आनन्दित भएर हामी जे पनि गर्छौँ शुभ मात्रै हुन्छ। शुभ साइत भनेको आनन्दित हुने साइत रहेछ। जे पनि म दुखी भएर गर्छु त्यसले दुःख लिएर आउँछ, सुखी भएर गर्छु सुख लिएर आउँछ। जहिले पनि उमङ्गमा, उत्साहमा, रमाइलो, एकदमै आनन्द भावमा अगाडि काम गर्ने। र यहाँले भन्नुहुन्छ यसैमा जीवन बिताउन के गर्नुपर्छ? केही गर्नु पर्दैन, जे गरिराखेको छ त्यसैलाई अगाडि बढाए हुन्छ। अहिलेको जस्तो जीवन छ, परिवर्तन चाहिएन। किन भन्नुहोला भने यति राम्रो जीवन भएको छ, यहाँहरूले अहिले आएर जीवन विज्ञानका सबै कार्यक्रमहरू गरेर यहाँ प्रशिक्षक पनि भएर काम गर्दै हुनुहुन्छ। यसमा जुन आनन्द यहाँले प्राप्त गर्नुभएको छ पुगिहाल्यो नि, योभन्दा बढी किन चाहियो र? आफूसँग भएको कुरा, आफ्नो आनन्दलाई जसले पूर्ण रूपमा अनुभूतिमा लिएर आउँछ, भोग्दछ, उसले मात्रै अरू बढी पाउँदछ। त्यसकारण तपाईँलाई मैले दिएको चिज तपाईँले प्रयोग गर्नुभएको छैन, खर्चै गर्नुभएको छैन भने त अरू दिने कुरा आएन नि त। दिएको चिज पहिला खर्च त पुरा होस्, अनि बाँकी दिउँला, त्यही हो नि त। मैले दिएको कुरा तपाईँले खर्च गर्नु भएन भने फेरि चाहिँ नसकिकन त दिन मन लाग्दैन, कसैले दिँदैन। त्यस्तै जस्तो हो, भरपुर मात्रामा अगाडि बढ्ने र आफ्नो आगो, आफ्नो आनन्दको आगोले सर्वत्र छोइदियोस्, सबैतिर आनन्द फैलियोस्। मानिस मात्रै होइन, वनस्पति, किरा फटङ्ग्रा, चराहरू, जनावरहरू, हरेक जे पनि छ बाहिर सबैलाई मेरो आनन्दले छोओस्, सबै आनन्दित हुन्। म मात्रै आनन्दित होइन, म मात्रै खुसी हुने होइन, म मात्रै स्वस्थ हुने होइन, म मात्रै राम्रो हुने होइन, म मात्रै सम्पन्न हुने होइन। मेरो साथमा सबै व्यक्ति सम्पन्न हुन्, सबैको कल्याण होस्। यो सर्व कुनै मेरो तेरो छैन, न मेरो धर्म तेरो धर्म, मेरो जात तेरो जात, मेरो लिङ्ग तेरो लिङ्ग, अथवा मेरो सम्प्रदाय तेरो सम्प्रदाय, यो मेरो र तेरो भन्दा माथि विशुद्ध मानवीयता, त्यो मात्रै नभएर सम्पूर्ण प्रकृतिको कल्याणको लागि सबको कल्याणको भाव राखेर सबैभन्दा माथि उठेर, जात धर्म सम्प्रदायभन्दा माथि उठेर सर्वकल्याणको लागि कर्म गर्नु, योभन्दा ठुलो सुखको आनन्दको भण्डार अन्त छैन। यसैभित्र आनन्दको खजाना छ।
एकदमै गुरुदेव,
त्यसकारण अहिले जे काम पाइरहेको छ, गरिरहेको छ, निरन्तर यसलाई जारी राख्ने, बढीभन्दा बढी मानिसको हित होस्, कल्याण होस्, दुःखको हरण होस्, सबै व्यक्तिको सुखको कारण म बन्न सकौँ, त्यसको लागि अभ्यास निरन्तर गर्ने, यही नै बाटो ठिक छ।
धेरै धेरै धन्यवाद गुरुदेव। किनकि जीवन सङ्घर्षमय छ। जति पनि हामीहरूले अगाडि बढ्ने गाइडेन्सहरू पाइरहेका छौँ त्यो सूक्ष्म रूपले हर एक बेला कहीँ कतै भित्र बाँकी भएको पनि इच्छाहरू त्यो हजुरहरूले कसरी चाल पाउनुहुन्छ गुरुदेव? किनकि न केही कुरा प्रत्यक्ष भनिएको हुन्छ, न कुनै इच्छा त्यो नै गरिएको हुन्छ। कहिलेकाहीँ त कस्तो पनि अनुभूति भएको छ भने मैले सोच्नु र त्यो कुरा गुरुले थाहा पाउनु, कहिलेकाहीँ त्यही प्रश्न गर्छु भनेर जानु, ठ्याक्कै उत्तर पाउनु, यो अचम्मको नाता छ गुरुदेव।
यो नाता यस्तो छ, हामी कोही पनि एकअर्कासँग जोडिएका छौँ। हामी अहिले देखिने कुरामा कुरा गरौँला, हामी एउटै हौँ भन्ने नै। जसरी यहाँ हावा छ, तपाईँ पनि त्यही हावाले बाँच्नु भएको छ, म पनि त्यही हावाले बाँचेको छु। एउटै प्राणबाट हामी चलिरहेका छौँ। जसको यो तरङ्ग बुझ्यो, तरङ्ग मिल्यो, जतिसुकै टाढा हुनुहोस् थाहा हुन्छ, तपाईँको समस्या पनि थाहा हुन्छ र समाधान के हो, कसरी गर्न सकिन्छ समस्याको समाधान, त्यो पनि थाहा हुन्छ। त्यही भएर धेरै समस्याहरू भन्नुभन्दा पहिल्यै समाधान भइसकेका पनि छन्।
एकदम
कारण त्यही नै हो, कहीँ न कहीँ हामी एउटै ऊर्जाबाट सञ्चालित छौँ। गुरु शिष्यको ऊर्जा दुईटा हुँदैन, गुरुकै ऊर्जाबाट शिष्य पनि चलिरहेको हुन्छ। गुरु शिष्यको ऊर्जा एउटै नै हुन्छ। त्यो एउटै ऊर्जाले काम गर्ने भएको हुँदाखेरि थाहा हुन्छ।
धेरै धेरै धन्यवाद गुरुदेव। कुनै शब्द छैन, निशब्द छु म।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अनुग्रह भाव। हस्, हरि ओम।
हरिओम।